बसिरहेका थियौँ, एक्कासी आवाज आयो, हामी चाहिँ ट्रान्समिटर पड्क्यो भन्ठान्यौँ। अनि फेरि होइन रहेछ, सिलिन्डर पो पड्केको रहेछ भने सबैले यता भित्रबाट आएपछि अनि त्यत्तिकै एकैछिनमा एउटा मान्छे निस्क्यो, रगतै रगत भएर पेन्ट पनि च्यातेको थियो। अनि यता गयो, धन्न त्यो मान्छे बाँचेछ, सिलिन्डर पड्केको धन्न त्यो चाहिँ बाँचेछ भन्यौँ। भरे एकछिनपछि त होइन रहेछ, त्यहाँ गएर हेर्ने अरे आए, सिलिन्डर त जस्ता तस्तै छ, होइन रहेछ भनेपछि अनि ए बम हो कि भनेर अनि सबैले कुरा गरेको।
दिदीले भने जस्तो ट्रान्समिटर क्या ठुलो खालको गयो कि भन्ने लाग्यो। तर जब म गलैँचामा बसिरहेको थिएँ, गलैँचै हल्लियो, मतलब ढोकाहरू त्यो झ्यालहरू पुरै फरर आवाज आयो, ठुलो आवाज आयो।
त्यति ठुलो आवाज आयो,
अनि गएर मैले स्विच हेरेँ, बत्ती ठिक छ, पक्कै पनि यो होइन, केही न केही हुनुपर्छ भन्ने चिसो बसिहाल्यो। एकछिन पछाडि बाहिर निक्लेँ, बाहिर निक्ल्दाखेरि त फेरि यहाँ के हल्ला आयो, घट्टेकुलो चोकमा आइसकेपछि भने सिलिन्डर पड्केर चाहिँ मान्छे मऱ्यो अरे भने। तर सिलिन्डर पड्किँदाखेरि त त्यस्तो आउँदाखेरि फेरि बस्नु अहिले सामान्यतया बुझ्दाखेरि सिलिन्डर पड्केको होइन भन्ने कुरो पनि अब यहाँ।
आज मात्रै आएको, बाहिर बस्छु। म खाजा खाएर बसिरहेको थिएँ अनि गफ गर्दै एकजना भाउसँग बसिरहेको थिएँ। बसिरहेको अवस्थामा चाहिँ एकदमै ठुलो विस्फोट आयो अनि भूकम्पको जस्तो आवाज, विस्फोटको आवाज सुन्यो।
विस्फोट आयो भनेको आवाज सुन्नुभयो तपाईँले?
अनि हामी बाहिर निक्ल्दाखेरि धुवाको मुस्लो आइरहेको थियो। अनि हामीले गेस गऱ्यौँ कि यो पक्का पनि ग्यास होइन, किनभने ग्यास भएदेखि त गन्ध आउनुपर्ने, तर केही आएको छैन, धुवाको मुस्लो मात्रै आइरहेको थियो। अनि वाल पनि चर्किरहेको छ, त्यस कारणले यो पक्का पनि विस्फोट हो भन्ने कुरो आयो। अनि हामी त्यहाँ गएर म हेर्न सकिनँ, म बाहिर मात्रै बसेँ, किनभने मलाई पनि त्यो ग्यास पड्केको होइन, पक्कै पनि विस्फोट भएकै हो।
तपाईँ त्यहाँ जानु भएन? तपाईँको घरको आफन्त अथवा छिमेकीहरू त्यो घरमा कसैले गएर यस्तो रहेछ भनेर कोही देखेर आउनुभयो?
हजुर, एकजना जानुभएको थियो, उहाँहरूले भन्दा टाउको चाहिँ उछुटेर गिदी मात्रै भएको, गिदी टाउको।
जसको मृत्यु भएको थियो उहाँको चाहिँ त्यस्तो परिस्थिति देख्नुभयो उहाँले?
हजुर हजुर हजुर, त्यस्तो परिस्थिति देखियो उहाँको चाहिँ। अरूहरूले बताउनु भयो, मैले चाहिँ गएर हेर्न सकिनँ।